दर्शकवृन्द नमस्कार। यतिखेर हामी इलाम चुलाचुली 5 मा छौँ र यहाँ भर्खरै मात्र हाम्रो धरानका मेयर हर्क साम्पाङका टिम हर्क साम्पाङ रेभोल्युसनका श्रमदाताहरू चाहिँ यतिखेर चुलाचुलीमा आइपुग्नु भएको छ र चुलाचुलीमा काम सहयोग गर्नको लागि आउनु भएको छ।
यता झार्छ त। यहाँ झार्छ। उता उता जान गुन्द्री लिएर। अलिकता सेप न।
हाइड्रोलिक हो? ए लो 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 खोलो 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 नानी हो।
त्यसरी आदेशमा नआइदिनु।
ल ओके जान। हर्क साम्पाङ रेभोल्युसन टिम चुलाचुली इलाम, विचार र औजार, चेतना र पसिनाको क्रान्ति। दर्शकबिन, यतिखेर हर्क साम्पाङको टिम चुलाचुलीको टिम श्रमदान गर्नको लागि चुलाचुली 5 अवस्थित सुशीला राईको घर आइपुग्नु भएको छ। यहाँ चाहिँ विगत 5 महिनादेखि हात भाँचेर चाहिँ कष्टकर जीवन बिताइरहेकी दिदीको घर आज निर्माण कार्य सुरु भइरहेको छ र हर्क साम्पाङको टिमले यहाँ पनि श्रमदान गर्ने चाहिँ भएको छ र हामी उहाँहरूसँग प्रत्यक्ष जोडिनेछौँ। नमस्कार कुमार सर, व्यस्त हुनुहुन्छ?
नमस्कार हजुर। व्यस्त भन्दा के व्यस्त हो, व्यस्त?
यहाँ यसो जस्तो आज अब यहाँ श्रमदान हुन गइरहेछ होइन, तपाईँहरू आज बिहान त अब पानी परिगयो, कहाँ हुनुहुन्थ्यो यतिखेरसम्म तपाईँहरू?
हजुर हजुर। यतिखेरसम्म अब हिजोदेखि पानी परेको, आज 12:30 बजीसम्म पानी पऱ्यो।
हजुर
त्यहाँदेखि यता चाहिँ भन्नुहुन्छ भने वडा नम्बर 5 चपेटी भन्ने ठाउँमा चाहिँ हामी चाहिँ अब यो एउटा वृद्ध अवस्थाको हात भाँचेको कहानी अब सबैले यो युट्युबमा तपाईँहरूलाई जानकारी छ।
हजुर हजुर।
तपाईँहरूको कारण सबै आम होइन आम नेपाली दाजुभाइको कारणले चाहिँ अब बिमारी उपचार सफल पनि भएको छ। एउटा घरमा बनाउने कुरामा चाहिँ तपाईँहरूले गरेको काममा हामीले पनि साथ दिनु पाउँदा खुसी लागिरहेछ भन्न चाहन्छु।
जस्तो अहिले यहाँ तपाईँहरूको कतिजना टिम चाहिँ यहाँ आउनु भएको छ र आउनेवाला छन्?
ए हामी चाहिँ अहिले त महिलाहरू चाहिँ 50-60 जना थियो, उहाँहरूलाई चाहिँ हामीले रोकेर हामीले अहिले 20-25 जना चाहिँ मात्रै यहाँ चाहिँ त्यतिले पुग्छ भनेर चाहिँ थप बल सैनिक चाहियो भने हाम्रो श्रमदाता थप बल थप चाहियो भने चाहिँ हामी फेरि कन्ट्याक्ट गरिहाल्छौँ।
हजुर, सैनिक श्रमदाताहरू आउने
ल
जस्तो तपाईँहरू अहिले हर्क साम्पाङको अभियानमा लागेर चुलाचुलीमा एकदम खटिरहनु भएको छ, यो बाहेक के गर्दै हुनुहुन्छ तपाईँहरूले?
एकदम एकदम। यो बाहेक अब ज्येष्ठ नागरिक पार्कहरू जस्तै बाटोमा हिँड्दाखेरि पानी खानेहरू चाहिँ पानीको धाराहरू जस्तो वृद्धहरू बस्दाखेरि यसो चाहिँ होइन चामल लिएर माथि पहाडतिर जाँदा यसो बिसाउने ठाउँहरू अन्यत्र लगेर पिकनिक स्पोटहरू हामी बनाउँदैछौँ भन्ने म भन्न चाहन्छु।
हजुर भनेपछि यो सबै हर्क साम्पाङको टिमद्वारा भइरहेको छ।
हर्क साम्पाङ रेगुलेसन टिमदेखि। ल ल ल म
ल ल ठिक छ, धन्यवाद। तपाईँ पनि काम गर्दै हुनुहुन्छ होइन, मैले डिस्टर्ब गरिनँ। र दर्शकबिन तपाईँलाई देखाउँ यहाँनिर सुशीला राई तामाङको घर चाहिँ आजबाट निर्माण सुरु भएको छ र हामीले श्रमको लागि चाहिँ एउटा आह्वान गरेका थियौँ र हाम्रो कुमार सरले चाहिँ श्रमको लागि उहाँले आफ्नो टिम लिएर आउनु भएको छ। उहाँ चाहिँ हर्क साम्पाङको निकै नै ठुलो फ्यान हुनुहुन्छ र त्यो फ्यानहरूको जमात चुलाचुलीमा पनि घन्किरहेको छ र यसरी नै यतिखेर देशभरि लहर छाइरहेको छ, हर्क साम्पाङको लहर छाइरहेको छ, श्रमको लहर छाइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ देशैभरि फैलिरहेछ नि होइन यो।
हजुर देशैभरि हजुर।
उता बोलाउँदै हुनुहुन्छ यो।
बेल्चा लिएर आउँदैछ, बेल्चा लिएर आउँदैछ।
र दर्शकबिन यहाँ हेर्नु होला, इक्विपमेन्टहरू पनि अब पुऱ्याउनु पर्ने होला नि त होइन, छैन होला,
यो मातेको मान्छेहरू चाहिँ यहाँ चाहिँ पर पर खेद भाइ, जोसुकै होस् मातेको मान्छे आयो काम किन हान्नु पर,
मातेको छैन होला।
कोही मातेर आयो भने चाहिँ पर पर खेद्नु, काम गर्दा डिस्टर्ब गर्ने काम होइन।
र श्रमको कारण धेरै राज्यको
अनि बेल्चा ल्याउनु टाइम लाग्छ यहाँ हो त नि, माथि ऐना पोखरीदेखि ल्याउनु पर्ने।
ऐना पोखरीबाट आमामामामामा
त्यहाँ हामीले बेल्चाहरू सबै किन।
ए यता कतै गाउँमा त छैन होला। र दर्शकबिन, हामी यतिखेर चुलाचुली 5 मा छौँ। तपाईँलाई थाहा नै छ, हामीले यहाँको एकजना सुशीला राई दिदीलाई चाहिँ केही दिन अगाडि मात्रै अस्पताल लगेका थियौँ र अस्पतालमा उहाँको उपचार भएको थियो र आजदेखि भने उहाँको घर निर्माणको लागि चाहिँ श्रमहरू जुटिरहेको छ। त्यस्तै आर्थिक सहयोग पनि जुटिरहेको छ, तर पनि अझै पनि कम छ। यहाँ करिब करिब 2 लाखभन्दा बढी खर्च हुने अनुमान लगाइएको छ भने यतिखेर हामीसँग झन्डै करिब 33,000 34,000 कति मात्र छ भने केही थप रकम अलिअलि भइरहेको छ। अझ पनि चाहिँ आवश्यकता परेको छ र यहाँ यो घरको लागि टिनको जिम्मा चाहिँ एउटा संस्थाले लिइसकेको छ भने यहाँ घरको लागि चाहिने काठपात चाहिँ यहाँकै स्थानीय वन समुदायले दिने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। दर्शकबिन,
अब उहाँहरूले त श्रम गर्नु मात्रै, हामी त अब त्यो सुताहरू घन्टीहरू सबै चाहिन्छ।
ल सामान चाहिँ पुरा ल्याउनु पऱ्यो है, सामान चाहिँ पुरा ल्याउनु पऱ्यो। कता छ अब?
फुकाउनु न, यो फुकाउनु, तपाईँ माथि राख्नुभएको त भयो। नाचेको मान्छेलाई होइन, यो फुकाउनु, यो माथि जाडो सिकाउनेलाई मनाइ।
दर्शकबिन, श्रमदान सुरु भइसकेको छ र श्रमदान घर अलरेडी चाहिँ यहाँनिर जग लगाएर पिलरहरू उठाइसकेको कारण अलिकति सजिलै होला जस्तो छ, किनभने तलबाट चाहिँ उठाउनु पर्छ जस्तो छैन। यहाँ हेर्नु होला। र विशेष गरेर धन्यवाद हाम्रो हर्क साम्पाङ टिमलाई धन्यवाद दिन चाहन्छौँ।
टी-सर्ट लगाएको चाहिँ यस्तो हान्नुभएको छ नि त, त्यो गाह्रो हुन्छ।
नबोलाउँदा भयो नि त।
होइन, टी-सर्ट नलाई पनि गर्दा भयो त, टी-सर्ट नलाई काम गर्दा भयो त, काम गर्नेको लागि त के।
हुन्छ हुन्छ। बेल्चा उताबाट ल्याउने भन्नुभएको थियो त भने, उताबाट ल्याउने भन्नुभएको थियो। अघि फोन गर्नुभएको थियो त, अघि मलाई फोन गर्नुभएको थियो नि हौ।
मसला घोल्दै गरौँ।
यो चाहिँ भेट लाउँदा यस्तो
लाइन लागौँ है, लाइन लागौँ, पलक झार्दै गरौँ ल।
ए
हाम्रो सामग्री नआइसम्म पलक झारौँ त ल।
लु त्यसो भने भेट लाउनु लु। ए पानी आउँदा मात्रै हानेको। ल
पानी कडा कुमार सर सुपरभाइजर। दर्शकबिन, यो हो तरिका। दर्शकबिन, विशेष धन्यवाद चाहिँ हामीले हर्क साम्पाङको टिमलाई नै दिनुपर्ने हुन्छ, किनभने यहाँ यतिखेर हाम्रो निःशुल्क रूपले चाहिँ उहाँहरूले यहाँ आएर घर निर्माणमा सहयोग गरिराख्नु भएको छ र हामी यतिखेर एकदम सानो थोरै बजेटले यो घर निर्माण सुरु गर्न लागिरहेछौँ, किनभने जति उठेको रकम थियो उक्त रकम हामीले सुशीला राईलाई चाहिँ उहाँको उपचार गर्ने क्रममा लगभग लगभग आधीभन्दा बढी नै सकिसकेको छ र हामीले ब्लक ल्याउँदाखेरि र यो गिटी बालुवा सिमेन्ट ल्याउँदाखेरि उहाँको रकम लगभग लगभग सकि नै सकेको थियो। र तपाईँहरूलाई देखाइहालौँ, यहाँनिर चाहिँ श्रमको लागि मिस्त्री खटाउँदा पनि खर्च बढी हुने भएको कारणले हामीले सानो चाहिँ आग्रह कुमार सरलाई गरेका थियौँ। इलाम चुलाचुली निवासी कुमार सर, उहाँले चाहिँ हाम्रोमा पनि यतिखेर हर्क साम्पाङको चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन टिम छ, त्यहाँबाट हामी यतिखेर पार्कहरू निर्माण गरिरहेछौँ भनेर उहाँले भनिसकेपछि उक्त टिमलाई हामीले थोरै भए पनि यता चाहिँ यतातिर ल्याउने कोसिस गरेका छौँ र उहाँहरूले हाम्रो आग्रहलाई स्वीकार्दै यहाँ टिमहरू ल्याउनु भएको छ र यहाँ धमाधम उक्त टिमले यतिखेर सहयोग गरिरहेछ। तपाईँले हेर्नुहोला, एकसाथ काम गर्दाखेरि के हुँदैन र होइन। यो भनेको श्रमदान भनेको एउटा कमिलाको चाल हो। कमिलाले जसरी चाहिँ आफ्नो घर बनाउनको लागि, आफ्नो खाना पुर्याउनको लागि एकसाथ काम गर्छन्, त्यसरी नै श्रमदान पनि काम भइरहेको छ, यसरी नै भइरहेको छ।
दर्शकबिन, यतिखेर चाहिँ हामीले खेम देवान भाइलाई हत्तु बनाइसकेका हौँ। सबैले
हत्तु बनायो,
सबै फिटेर राख्नुपर्छ, यो सबै ठाउँ राख्नुपर्छ। गाइस भएर हात पिल्स्यो भनेर नभन्नु होला, पन्जा ल्याइदिएको छौँ हामीले, बकाइदा
पन्जा लाइएको छ।
पन्जा चाहिँ लाउनु है, पन्जा चाहिँ लाउनु भरे फेरि
पर्ने भरे भएर
आज सेफ हुनु, भोलि फेरि काम गर्नुपर्छ होइन।
मेरो चाहिँ अलिकति
गयो गयो क्या हो?
एकजना उयो
ल है मिलाएर, है मिलाएर।
ठाउँ गलिसक्यो रे।
लु लु लु, फेरि घन्टी ल्याउनु पर्यो। तपाईँले त्यही बाइकमा जानु न।
आयो आयो,
अब थप्यौँ है, अब थप्यौँ है, अब थप्यौँ है।
थपौँ रे है।
एकछिन अलिकति कम्मर
अलि अलि
एकछिन अलिक रेस्ट गरौँ न त।
दिउ दिउ गर, दिउ दिउ।
ल
आयो
दर्शक, यो चाहिँ यतिखेर केही सामान पर्खिनु पर्ने भएको कारणले चाहिँ यतिखेर ब्लकहरू तल झार्ने कार्य भइरहेछ, हेर्नुहोला।
घाम लिएर आउने साँच्ची यार, यो घाम तातो हुँदो रहेछ नि।
तातो खालको घाम रहेछ हौ यो।
हो, तातो खालको रहेछ हौ।
गाउँको घाम तातो हुँदो रहेछ।
ओहो,
सम्झाउने मेरो सँगै पोले।